10,000को घोषणा गर्दै थियो, त्यही दिनबाट हामी तातलमा आन्दोलनमा थियौँ, हामी आन्दोलनमा थियौँ। आजभन्दा 10-11 वर्ष भयो हामीले 10,000मा पठाउन सक्दैनौँ, हामीले पठाएको छैनौँ, पठाएको छैनौँ। त्योभन्दा बढी पैसा उठाउन हामी बाध्यता छ, हामीले उठाएको छौँ। यसमा मै माग्न जाने ढुङ्गो लुगाएर काम छैन। यथार्थ कुरा भन्नुपर्छ राज्यलाई, हामी सक्दैनौँ। सात समुन्द्रपारि एउटा कामदारलाई 10,000 लिएर पठाउन सक्दैनौँ। जाजरकोटबाट एउटा कामदार विदेश जानलाई काठमाडौँ आयो भने उसले 15-20 हजार उसको खर्च हुन्छ भने सात समुन्द्रपारि हामीले 10,000मा कसरी पठाउने? यो सम्भवै छैन। त्यसले गर्दा आजभन्दा 13 वर्ष अगाडिदेखि हामीले भनेको छौँ राज्यलाई, यसलाई सेवा शुल्क निर्धारण गर्नुहोस्, हामी त्योभन्दा बढी पैसा उठ्न दिँदैनौँ, उठायो भने त्यसको नैतिक जिम्मेवारी हामी लिन्छौँ भन्ने कुरा हामीले पटक पटक राख्दै आएको कारणले गर्दा पनि हामीले 10,000 पठाएको छैनौँ, 10,000 पठाउन सक्दैनौँ।
10,000 पनि दुईटा मुलुकमा मात्रै हो 10,000 लिन पाउने, त्यो पनि साउदी अरब र कुवेतमा चाहिँ 10,000 लिने भन्छ। हिजो आज त दूतावासमा मागपत्र प्रमाणीकरण गर्ने सिस्टम हुन्छ। मागपत्र प्रमाणीकरण गर्न जाँदा 10,000 भन्दा पनि 10,000 लेखेर लिएर गयो भने दिँदैन कि जिरो बनाएर ल्याइदियो भन्छ। अनि विज्ञापन केमा हुन्छ? जिरोमा हुन्छ। विज्ञापन जिरोमा भइसकेपछि व्यवसायले एउटा ट्याक्स दिने आधार गर्ने एउटा, दोस्रो 10,000 दस जिरो कस्टमा मान्छे जाँदैन भने सबैलाई थाहा छ।
हामी सुध्रिनै खोजेको मित्र, हामी सुध्रिनै खोजेको। हामी तब मात्रै सुध्रिन सक्छौँ जब 2072को निर्णयको पुनरावलोकन हुन्छ, जब 75को ऐन संशोधन पुनः संशोधन हुन्छ, संशोधित हुन्छ र वैदेशिक रोजगार ऐन 2064को दफा 15 देखि 19 परिमार्जित हुन्छ, संशोधन हुन्छ, अनि मात्रै हामी सुध्रिन्छ। सम्भवै छैन त सुध्रिने। हामी सुध्रिनै खोजेको, अब भएन, सम्मानित हुन खोजेको, अति भयो,